दर्शक महानुभावहरू, तपाईँलाई हामीले बाबुराम खत्रीजीले गाउनुभएको गीत लौरी तितेको सुटिङ भइरहेको अवस्थाको छोटो भिडियो प्रस्तुत गरिसकेका छौँ र यति बेला बाबुरामजी, डिआर सुजनजी, हेमन्त कान्छा रसाइलीजी र त्यस्तै गरी अमृता नेपालीजी हामीसँग हुनुहुन्छ। यो सुटिङ कसरी भयो अनि कस्तो महसुस भइराखेको छ, सबैभन्दा पहिला बाबुरामजीलाई मैले सोधेँ।
यो एकदम सोचे भन्दा नि एकदम राम्रो भएको छ है, अनि एकदम खुसी महसुस गरेको छु। जिन्दगीमा पहिलोपटक खुसी अनुभव गर्न पाएको छु।
दौरा सुरुवाल टोपीमा छाँटिनु भएको छ, यो महसुस पनि सेयर गरिदिनुहोस् न।
हजुर, यो हाम्रो मौलिक एउटा नेपाली पोसाक यसरी आज लाएर यस्तो एउटा आफ्नो सपना पुरा गर्न पाउँदा अति खुसी छु।
हजुर, अपेक्षा कस्तो छ, गीत कस्तो होला भन्ने लागेको छ अब?
मलाई एकदम माया गर्ने करोडौँ करोडौँ आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, देश विदेशमा छरिएर बस्नु भएको छ।
हजुर,
मलाई पक्कै पनि माया गर्नुहुन्छ र एकदम म यस्तो बिमारी अवस्थाको मान्छेलाई होइन सहयोग गर्नुहुनेछ, हेरेर सहयोग गर्नुहुनेछ भन्ने एकदम भरिपूर्ण विश्वास लिएको छु।
त्यस्तै गरी डिआर सुजनजीले पनि यो गीतको बारेमा केही भनिदिनु न अनुरोध गरेँ।
अब हामी योभन्दा अगाडि पनि इन्टरभ्यू भइसकेका थियौँ होइन, दर्शक श्रोताले हेरिसक्नु भएको छ।
कुरा भएको छ।
गीत अत्यन्तै मिठो बनेको छ। हाम्रो बाबुरामजीलाई माया गर्ने दर्शक श्रोताहरू जति पनि हुनुहुन्छ सबैजनाले एकदमै यो गीतलाई पनि माया गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामीले हाम्रो हेमन्त सर र मैले चाहिँ एउटा जुन उहाँको लागि एउटा सपना थियो जुन त्यसलाई अलिकति थोरै मात्रामा पुरा गर्न सकेका छौँ। अब माया गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
बाबुरामजीको आँखामा तिलपिल आँसु आइराखेको छ, सायद यो हर्षको आँसु मलाई लाग्छ। अब दर्शकहरूले तपाईँलाई धेरै माया दिनुभएको छ, तर कमेन्टहरू पढ्यो भने पनि तपाईँको विषयमा तपाईँलाई भलो सोच्नेहरू धेरै तमाम हुनुहुन्छ। अब तपाईँले यसो आँसु देखाइरहन पर्छ जस्तो मलाई लाग्दैन। तपाईँको आँसु पुछ्ने लाखौँ दर्शकहरू हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई अहिलेसम्म माया दिइराख्नु भएको छ, मैले चाहेभन्दा बढी माया पाइरहेको छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब आउने दिनहरूमा पनि बिचमा हात छोड्नुहुने छैन, मलाई माया ममतामा कमी महसुस गर्न दिनुहुने छैन। मेरो गीत एकदम मेरो गीत जति तपाईँहरूले हेरिदिनुहुन्छ त्यति नै मलाई सहयोग हुने हो। त्यसैले मेरो गीत हेरेरै भए पनि सहयोग गरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिएर होइन, जति मेरो गीत तपाईँले चलाइदिनुहुन्छ हेरिदिनुहुन्छ त्यति नै मैले सहयोग पाउने हो।
त्यही भन्न चाहनुहुन्छ। हेमन्त कान्छा रसाइलीजीले यो गीतको बारेमा विशेष गरी तपाईँको पनि ठुलो भूमिका छ, बोलिदिनुहोस् न केही।
हजुर, अब यसमा चाहिँ मैले एउटा मेरो सहयोगी भावना र उहाँलाई मैले एउटा गायकमा बनाउने मैले एउटा जुन चिज सोचेको थिएँ, उहाँले जुन चिज अपेक्षा गरेर आउनुभएको थियो होइन, त्यो चिजलाई मैले पुरा गर्ने मौका पाएँ होइन। यदि मैले त्यो मौका नपाएको भए सायद अभागी हुन्थेँ होला। म अत्यन्तै खुसी छु। मैले सारङ्गी बजाएर यसरी उहाँको आवाज भरेर आम दर्शक श्रोतामाझ चाहिने होइन, यो उहाँको गीतको लागि मैले धेरै सङ्घर्ष, धेरै दुःख गरिसकेको छु।
हजुर,
स्टुडियो अब यतातिर काम पनि गर्नुपर्ने होइन, यतातिर स्टुडियोमा अब मिक्सिङहरू गर्ने हाम्रो विक्रम भाइले एकदमै मेरो प्यारो भाइ विक्रम काउछालाई एकदमै म आभारी व्यक्त गर्दछु। मैले एक वचन भनेको उसमा उसले रेकर्डिङदेखि लिएर हरेक कुरामा होइन सबै म्यानेज गरेको छ। उसलाई चाहिँ thanks. Manjari studio, एकदम मञ्जरी स्टुडियोले मेरो हरेक गीतहरू मञ्जरी स्टुडियोबाट रेकर्ड भएका छन्। मञ्जरी स्टुडियोले नै मलाई गायकमा स्थापित गरेको हो र विक्रम भाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै आगामी यो गीत यहाँहरूले मन पराइदिनु हुनेछ र यो गीत पश्चात फेरि अब हाम्रो अमृता दिदीको पनि कुरा नगरौँ, उहाँको यति मिठो स्वर, उहाँसँग गाउने एउटा गाइदिनु भयो, सहयोग गरिदिनु भयो, उहाँलाई पनि धन्यवाद। उहाँका गीत फेरि अर्को गीत पनि आउनेछ। यो गीत तपाईँले अत्यधिक रुचाइदिनु भयो भने, सेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो भने तुरन्त फेरि हामी उहाँको अर्को गीत वास्तविक गीत नै लिएर आउनेछौँ। मेरा प्राय गीतहरू वास्तविक हुन्छन् भनौँ। अब फेरि पनि उहाँलाई शुभकामना दिन चाहन्छु। उहाँको साङ्गीतिक जीवन उज्जवल रहोस्। यो पहिलो रेकर्डिङ गीत होइन, उज्जवल रहोस्। भोलि बजारमा आउँदैछ।
त्यही भन्न चाहनुहुन्छ। अमृता नेपालीजी हुनुहुन्छ, सधैँ मेरो दुख्यो दिलको घाउ, विशेष गरी हेमन्तजीसँग गाउनुभएको थियो। यो गीतको बारेमा, यो गीत पनि तपाईँले गाउनुभएको छ, केही भनिदिनुहोस् न।
विशेष गरी बाबुराम खत्री भाइको वास्तविक गीत हो यो। अब हेमन्त भाइ अनि बाबुराम भाइ म मिलेर गाएको छौँ। जति पनि दर्शक हुनुहुन्छ देश विदेशमा रहेर बाबुराम भाइलाई एकदमै सहयोग गर्नुभएको छ। यो गीतलाई पनि एकदमै भाव, यो गीतको भाव बुझेर
सक्नुहुनेछ, बाबुराम खत्री नाम सर्च गर्नु सक्नुहुनेछ, सुजन रेग्मी नाम सर्च गर्नु सक्नुहुनेछ, अमृता नेपाली सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। हेमन्त कान्छा रसाइली मेरो आफ्नै युट्युब च्यानलमा उहाँको लागि सहयोगको लागि मैले गरेको छु यो सबै कुरा स्पोन्सरदेखि लिएर होइन। हेरिदिनु होला, अत्याधिक रुचाइदिनु होला भन्न एकदमै विनम्र अनुरोध गर्दछु।
हुन्छ, फेरि पनि यो गीतको थप सफलताको शुभकामनासहित तिनैजनालाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। चारै।
समस्या परेको त्यो काम गरेर उहाँले हेल्प गर्नु।